Welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजी एक्सप्लेन गर्नेछु है। र तपाईहरुले मेरो यो भिडियो मजाले लास्टसम्म हेर्नुभयो, नोट बनाउँदै हेर्नुभयो भने तपाईहरुलाई पनि थाहा हुन्छ कि एउटा ट्रेडरलाई ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्न उसलाई कुनै पनि fixed strategy, fix setup, entry model, pattern यो त्योमा उसलाई डिपेन्ड भएर बस्नु पर्दैन। तपाईहरु सिम्पल मार्केटको बिहेभियर, मार्केट कसरी बिहेभ गर्छ, जस्तो म गोल्ड ट्रेड गर्छु है, गोल्ड कसरी बिहेभ गर्छ, गोल्डको बिहेभियर के हो यो मलाई मजाले थाहा छ, किनभने मेरो मेन पेयर नै गोल्ड हो, म जहिले गोल्डमै ट्रेड लिन्छु। सो तपाईहरुले तपाईको जुन पेयर, अब मेरो गोल्ड होला भनिसकेपछि तपाईहरुको युएस डलर होला, अरू तपाईहरुको मेजर पेयर होला, अथवा तपाईहरु क्रिप्टो ट्रेड गर्नुहुन्छ, इन्डिसेस ट्रेड गर्नुहुन्छ, सबै पेयरहरूको सबै करेन्सीहरूको बिहेभियर के हुन्छ भन्दा डिफ्रेन्ट हुन्छ। तपाईले त्यो सिम्पल त्यो करेन्सी त्यो पेयरको बिहेभियरलाई बुझ्नुभयो, प्लस त्यहाँ रिटेल ट्रेडर्सहरूले कसरी ट्रेड लिन्छन्, रिटेल ट्रेडरहरूको साइकोलोजी, रिटेलर्सहरूको थिङ्किङलाई बुझेर तपाईहरुले ट्रेड लिन थाल्नुभयो भने तपाईहरुलाई कुनै पनि स्ट्र्याटेजी, इन्ट्री मोडल, प्याटर्न यो त्यो तपाईहरुलाई केही पनि चाहिँदैन। सिम्पल मार्केटको बिहेभियर र रिटेलर्सहरूको थिङ्किङ युज गरेर पनि तपाईहरु एउटा प्रोफिटेबल कन्सिस्टेन्ट ट्रेडर तपाईहरु बन्न सक्नुहुन्छ। एवं तपाईहरु एउटा फुल टाइम ट्रेडर पनि तपाईहरुले बन्न सक्नुहुन्छ। सो एउटा फुल टाइम ट्रेडर बन्न हामीलाई कुनै पनि फिक्स मार्केटमा सबभन्दा धेरै एकुरेसी दिने strategy, entry model, pattern, high levels हामीलाई त्यस्तो केही पनि चाहिँदैन। तपाईलाई चाहिने भनेको के हो, यदि तपाईहरुको ट्रेडिङमा भ्यू लङ रनको छ भने तपाईलाई जहिले पनि मार्केटको बिहेभियर र रिटेलर्सहरूको थिङ्किङमा फोकस गर्नुपर्छ। किन यसमा फोकस गर्नुपर्छ यो म तपाईहरुलाई भन्छु है। अब जब मैले पनि भर्खरै ट्रेडिङ गरेको 1 इयर 1.5 इयर्स मेरो पनि भएको थियो, म पनि त्यही सोच्थेँ भन्दा यार मार्केटमा सबभन्दा धेरै वर्क गर्ने स्ट्र्याटेजी के होला, मार्केटमा सबभन्दा धेरै वर्क गर्ने सेटअप, मोडल, प्याटर्न, लेभलहरू के होला त है, जसले मलाई एकदम नै धेरै के दियोस् भन्दा राम्रो ट्रेड दियोस्, एकुरेसी दियोस्, सबभन्दा धेरै वर्क गर्ने मार्केटमा कुरा के होला त। मेरो पनि दिमाग त्यस्तोतिर जान्थ्यो। म पनि साथीसँग सोच्थेँ यार मार्केटमा सबभन्दा धेरै यो वर्क गर्न सक्छ, यो स्ट्र्याटेजी वर्क गर्न सक्छ, यसरी यहाँ इन्ट्री गऱ्यो भने त्यो वर्क गर्न सक्ला, यो मोडल, यो सेटअप वर्क गर्न सक्ला है। तर पछि मलाई के रियलाइज भयो भन्दा, र यो रियालिटी हो, मार्केटमा सबभन्दा धेरै के हुन्छ भन्दा एसएल हन्टिङ हुन्छ। मार्केटमा सबभन्दा धेरै हुने चिज भनेको के हो, एसएल हन्टिङ हो। यो कुरोमा संसारको कुनै पनि ट्रेडरले डिसएग्री गर्न सक्दैन। मार्केटमा सबभन्दा धेरै के हुन्छ, एसएल हन्टिङ हुन्छ। किनभने रियालिटी के हो, सपोज एउटा रुममा 100 जना ट्रेडरहरू छ भने 100 जना ट्रेडरमध्ये हाई प्रोबेबिलिटी के हुन्छ भन्दा 99% ट्रेडरहरूको अगेन्स्टमा ट्रेड गएर तिनीहरूले लस फेस गर्छन् र एउटा ट्रेडरको त्यो ट्रेड फेभरमा गएर यो के हुन्छ भन्दा प्रोफिटमा हुन्छ। यो हो ट्रेडिङको रियालिटी। एउटा रुममा 100 जना छ भने 99% 99 ट्रेडरहरूको के हुन्छ, ट्रेड अगेन्स्टमा जान्छ, यिनीहरूको स्टप लस हिट हुन्छ अथवा एसएल खाएर ट्रेड डाइरेक्सनमै जाला है। भन्नाले 99 ट्रेडरहरूको के हुन्छ, एसएल हिट हुन्छ, एकजनाको के हुन्छ भन्दा टिपी हिट हुन्छ। यही हो रियालिटी। तपाईँले यो सोसल मिडिया दुनियाँदेखि बाहिर निस्किनुभयो भने हो, तपाईँले इन्स्टाग्राम, टिकटक, टेलिग्राम, डिस्कर्डतिर तपाईँहरूले 100 जना मेन्टरले 100वटा मुभ, हरेक मुभ लन्डनको सबै मुभ क्याप्चर गरेको तपाईँहरूले सोसल मिडियामा हेर्नुहुन्छ। 5-5वटा MT5मा बाई सेल गराएको छ, एउटामा टिपी हिट भयो पोस्ट गरिदिएको छ है। त्यस्तो तपाईँहरूले सोसल मिडिया दुनियाँदेखि तपाईँहरू बाहिर निस्किनुभयो भने एक्चुअलमा ट्रेडिङमा रियालिटी ट्रेडिङको यो हो, 99 जनाको लस हुन्छ, एकजनाको के हुन्छ भन्दा प्रोफिट हुन्छ है। त्यही भएर ट्रेडिङमा भन्छन् only 1% trader makes money. त्यो पनि 1% ट्रेडरले पनि कन्सिस्टेन्सी पुरै कन्सिस्टेन्ट भएर कमाउन सक्दैन। 0.5%ले मात्रै के गर्ने हो भन्दा कन्सिस्टेन्ट भएर पैसा कमाउने हो। यो हो ट्रेडिङको रियालिटी। र तपाईँलाई यो रियालिटीलाई बुझेर तपाईँलाई हिँड्नु छ भने जहिले पनि हाम्रो फोकस के हुन्छ, ट्रेडिङमा लङ टर्मको हुनु पर्यो र मार्केटमा यो 1% भित्र तपाईँले इन्ट्री गर्नु छ भने मार्केटमा सबभन्दा धेरै एसएल हन्टिङ हुन्छ र तपाईँलाई यो एसएल हन्टिङलाई के गर्नुपर्छ भन्दा मास्टर गर्नुपर्छ। र म यो प्रोफिटेबल ट्रेडर हो किनभने मैले एसएल हन्टिङलाई मास्टर गराएको छु गोल्डमा, किनभने मेरो पेयर के हो भन्दा गोल्ड हो, म जहिले पनि गोल्ड ट्रेड गर्छु र सबै पेयरको बिहेभियर डिफ्रेन्ट हुन्छ। I am profitable किनभने मैले एसएल हन्टिङलाई मास्टर गराएको छु। यसमा तपाईँले सुन्नुभएको होला identify liquidity or be liquidity. यदि तिमीहरूले लिक्विडिटी चिन्न जानिन भने तिमीहरू आफै लिक्विडिटी हुन्छौ भन्नाले मार्केट मेकर इन्स्टिट्युसन्सहरूले तिमीहरूलाई ट्र्याप हान्छ है। सो एसएल हन्टिङ सबभन्दा धेरै मार्केटमा के हुन्छ, एसएल हन्टिङ हुन्छ। र यदि आफै सोच्नु त, यदि मार्केटमा सबभन्दा धेरै हुने कुरोलाई तपाईँहरूले मास्टर गर्नुभयो भने कुनै पनि सर्टेन पेयरमा तपाईँहरू एउटा प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ। तपाईँलाई कुनै पनि so called strategy, entry model, setup तपाईँहरूलाई केही पनि चाहिँदैन।
हो। म पनि तपाईँको टाइममा हुँदा मलाई पनि त्यही लाग्थ्यो भन्दा अरे एउटा स्ट्राटेजी सेटअप यो त्यो भएको भए हुन्थ्यो, तर जुन अहिले तपाईँहरू त्यो टाइममा अहिले बसिराख्नु भएको छ त्यो टाइम मैले बिताइसकेँ। त्यही भएर तपाईँहरूलाई बुझ्नु पर्यो र अहिले सानैदेखि है सानै टाइममा एसएल हन्टिङमा फोकस गर्नुभयो, लिक्विडिटीमा फोकस गर्नुभयो instead of strategy setup model भने तपाईँहरूलाई नै के हुने हो भन्दा सजिलो हुने हो है। यो सिम्पल मैले भनिदिएँ है। अब यो ट्रेड मैले के लिएको भन्दा लन्डन सेसनमा लिएको, यहाँ हेर्न सक्नुहुन्छ open time, close time, main कुरो सिस्टमको टिपी। म यो किन हेराउँछु भन्दा अब म योमा हेराइरहेको छु, फेरि मलाई इन्स्टाग्राममा मलाई डिएम आइदिन्छ दाइ मलाई डलर लोड गरिदिनु, म तपाईँलाई यहाँ इसामा हालिदिन्छु, यो हालिदिन्छु। नेपालमा लिगल भएको भए म गरिदिन्थेँ है, तर छैन। त्यही भएर मलाई यो ब्रोकर मलाई के पनि त्यस्तो काम छैन कि यो ब्रोकर इन्टरफेस मलाई हेराउनु पर्ने। जस्ट फर ट्रान्सपेरेन्सी हो, मैले ट्रेड इन्ट्री मैले रियलमा ल्याएको छु, सिस्टममा टिपी अरू जस्तै मैले 5-6 वटा MT5मा बाई सेल गरेर हेराएको छैन है। त्यसको लागि जस्ट फर ट्रान्सपेरेन्सीको लागि मात्रै हो। सो मलाई कहीँ डिएम चाहिँ नगर्नु होला, मलाई डलर लोड गरिदिनु, प्रायः जस्तो त्यो डिएम आइरहेको छ, म त्यस्तो रिप्लाई पनि म दिन्न है। र यहाँ हेर्न सक्नुहुन्छ सिस्टमको टिपी, सिस्टमको एसएल, यहाँ इन्ट्री ओपन कहाँ छ, ओपन टाइम, क्लोज टाइम। अब यहाँ $130 यो ट्रेडमा 0.15 लटमा मैले के गरेको थिएँ भन्दा सेल गराएको थिएँ, सिस्टमको टिपी, सिस्टमको एसएल है। अब त्यसपछि अब कुरा गरौँ मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीको है। अब यहाँ हेर्न सक्नुहुन्छ MT5 को, यो MT5मा मैले कहाँ सेल गराएको थिएँ यो पनि मैले तपाईँहरूलाई हेराइदिइरहेको छु, कुन क्यान्डलमा सेल गराएको थिएँ। धेरैजना यो पनि हेर्न इन्ट्रेस्टेड हुन्छ। के थियो भन्दा यहाँ सेल थियो, एकछिन है, यो क्यान्डलमा के थियो भन्दा सेल थियो, यहाँ के भएको छ भन्दा यो विकले टिपी हिट चाहिँ गरेको छ है। अब कुरा गरौँ मेरो यो ट्रेडको, यो पनि म यसरी हटाइदिइरहेको छु। अब यो ट्रेडको लजिक एन्ड साइकोलोजीको सिम्पल छ। यदि तपाईँहरूले एसएल हन्टिङ बुझ्नु भएको छ भने सबै पेयरहरूले डिफ्रेन्ट वेमा एसएल हन्टिङ गर्छ, सबै पेयरहरूको डिफ्रेन्ट बिहेभियर हुन्छ है। यदि तपाईँ गोल्ड ट्रेडर हो भने यो भिडियो स्योर तपाईँको लागि एकदम नै इम्पोर्टेन्ट भिडियो हुन्छ। अब सबभन्दा सुरुमा के हेऱ्यो भन्दा मार्केट एउटा च्यानल टाइपमा मार्केट हिँडिरहेछ है। मार्केट एउटा च्यानल, एउटा प्यारल च्यानल, हामी यसलाई के भन्छौँ, प्यारल च्यानल भन्छौँ। मार्केट एउटा प्यारल च्यानलको वेमा मार्केट के गरिरहेछ त भन्दा हिँडिरहेछ। त्यसपछि मार्केटले मैले के हेरेँ, मार्केटले के दियो, यो एउटा सपोर्ट हो, म यसलाई के गरिदिइरहेको छु भन्दा ग्रिन कलर गरिदिइरहेको छु, सो क्लियर हुन्छ। मार्केटले यो सपोर्ट प्लस यो लोवर ट्रेन्ड लाइन यहाँदेखि रिजेक्सन ल्याएको छ, यहाँदेखि उठेको छ, एउटा राम्रो मोमेन्टममा उठेको छ, यो न्युयोर्क सेसनमा चाहिँ उठेको छ। त्यसपछि मार्केटले यो ट्रेन्ड लाइनको पनि मार्केटले के दियो, ब्रेकडाउन दियो। मार्केटले यो सपोर्टको पनि मार्केटले के दियो भन्दा ब्रेकडाउन दियो। त्यसपछि मार्केटले के गरिरहेछ त भन्दा यता रिटेस्ट दिएको छ, दुईचोटि मार्केटले रिटेस्ट दिएको छ है। यसरी हामी हेर्न सक्छौँ। अहिले यो 15 मिनट टाइम फ्रेमको चार्ट हो। मार्केटले सपोर्टको पनि ब्रेकडाउन दियो, सुरुमा के गर्यो, हल्ट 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 गर्यो, दुवैमा ट्रेन्ड लाइन सपोर्टमै हल्ट गर्यो। त्यसपछि के दियो भन्दा ब्रेकडाउन दियो। त्यसपछि इन्भाइट गराएको छ सेलर्सलाई, एकचोटि इन्भाइट गराएको छ, अर्कोचोटि दुईचोटि सेलर्सलाई के गराएको छ त भन्दा इन्भाइट गराएको छ। भनिसकेपछि अब जुन पनि सेलर्स जसले पनि यहाँ सेल गराएको छन्, यो ट्रेन्ड लाइन यो ब्रेकडाउनमा जसले यहाँ सेल गराएको, यहाँ सेल गराएको छन्, सबैको स्टप लस कहाँ हुन्छ भन्दा माथि माथि हुन्छ नि त। भन्नाले सबैको स्टप लस कहाँ होला त, यहाँ यत्रो विक यो क्यान्डलले दिएछ भने योभन्दा माथि। अब जुन पनि ट्रेडरहरू जसले पनि यहाँ सेल गराएको छन् सबैको स्टप लस कहाँ हुन्छ त, यहाँ माथि माथि यसरी के हुन्छ, स्टप लस हुन्छ। कसको त, यो सेलर्सहरूको, सेलर्सहरूकै। भनिसकेपछि स्टप लस माथि हुन्छ भने अब गोल्डमा स्टप लस हेरेरै प्राइस जस्तोले ट्रेड लिन्छन् है। स्टप लस माथि हुन्छ भने अब जब हाम्रो 12:45 मा के हुन्छ भन्दा सेसन ओपन हुन्छ। अहिले हाम्रो UTC -5 चलिरहेछ है। सो सेसन के हुने भन्दा 12:45 PM मा के हुने भन्दा ओपन हुने हो। अब यहाँ तपाईँहरूले हेर्नुभयो भने न्युयोर्क, यसरी न्युयोर्क अहिले UTC -5 चलिरहेछ। सो पहिला सेसन हाम्रो 11:45 मा ओपन हुन्थ्यो भने अब हाम्रो के हुन्छ 12:45 PM मा के हुन्छ भन्दा हाम्रो लन्डन सेसन के हुन्छ भन्दा ओपन हुन्छ। विन्टरमा जहिले पनि के हुन्छ 1 आवर ढिलो के हुन्छ भन्दा सेसनहरू ओपन हुन्छ। सो 12:45 मा यहाँ हाम्रो के हुन्छ सेसन ओपन भइसकेपछि जसले पनि यहाँ सेल गरेका छन्, सेल गरेका छन्, सबैको स्टप लस के हुन्छ माथि माथि हुन्छ। सो धेरैजना ट्रेडरहरू स्टप लस पनि माथि छ, स्ट्रक्चर पनि बुलिस छ है। सो 15 मिनटको स्ट्रक्चर पनि बुलिस छ, के छ त लिक्विडिटी पनि माथि एभाइलेबल छ भने सेसन ओपन भइसकेपछि ट्रेडहरू कुन साइड जान्छन् त, बाई साइड जान्छन् त। एभन यो रेजिस्टेन्स माथि है। क्यान्डल पनि यहाँ के भइसकेको छ, 15 मिनटको दुईवटा क्लोजिङ भइसकेको छ। हामी एउटा रियल ब्रेकआउट कसलाई भन्छौँ त, एउटा क्यान्डल क्लोजिङ भयो कुनै पनि रेजिस्टेन्समाथि, यसलाई हामी जेन्युन ब्रेकआउट भन्दैनौँ। जब कुनै पनि रेजिस्टेन्समाथि दुईवटा क्यान्डल क्लोजिङ हुन्छ त्यसलाई हामी जेन्युन ब्रेकआउट भन्छौँ। एज अ प्राइस एक्सनमा 15 मिनट टाइम फ्रेमको क्यान्डल भयो है, 15 मिनट टाइम फ्रेमको क्यान्डल कुनै पनि रेजिस्टेन्समाथि 15 मिनटको दुईवटा क्यान्डल के हुन्छ भन्दा क्लोजिङ हुन्छ, बुलिस क्यान्डल क्लोजिङ हुन्छ, त्यसलाई हामी जेन्युन ब्रेकआउट भन्छौँ है। सो हामी यहाँ के हेर्न सक्छौँ, 15 मिनटको दुईवटा सेसन ओपन हुनुभन्दा अगाडि यसरी यता सेसन यो क्यान्डलमा ओपन भएको छ, सेसन ओपन हुनुभन्दा अगाडि जस्ट दुईवटा बुलिस क्यान्डल के भइसकेको छ, यो रेजिस्टेन्समाथि के भइसकेको छ भन्दा क्लोजिङ भइसकेको छ है। सो एउटा प्लस पोइन्ट हो बाई गर्ने। स्ट्रक्चर पनि इन्ट्राडेको स्ट्रक्चर पनि के छ भन्दा बुलिस छ है। स्ट्रक्चर कसरी बुलिस छ म तपाईँहरूलाई मार्केट स्ट्रक्चरको चार्टमै म बुझाउँछु। त्यसपछि मैले के हेरेँ भन्दा अब जुन पनि ट्रेडर अब जसले पनि यहाँ सेसन ओपन भयो दुईवटा क्यान्डल यो छ, अब जसले पनि यहाँ यसरी बाई गरेको होला सबैको टिपी कहाँ होला, यो माथिको रेजिस्टेन्समा होला है। यो माथिको रेजिस्टेन्स मैले के हेरेँ यसरी, यो अब माथिको के होला भन्दा रेजिस्टेन्समा होला है। अब यो नर्मल सपोर्ट एन्ड रेजिस्टेन्स हो, अब तपाईँहरूलाई सपोर्ट एन्ड रेजिस्टेन्स त मार्क गर्न आउँछ नै होला, एकदम नै बेसिक कुरो हो, यो मलाई भनिराख्नु पर्दैन है। सो यो माथिको रेजिस्टेन्स यो के हो सपोर्ट, यो के हो ट्रेन्ड लाइन, जहाँदेखि मल्टिपल टाइम झर्छ त्यो हाम्रो रेजिस्टेन्स हुन्छ, जहाँदेखि मल्टिपल टाइम उठ्छ त्यो हाम्रो सपोर्ट हुन्छ। सो अब जसले पनि यहाँ बाई गर्छन्, ल म 5 मिनट टाइम फ्रेममा गइदिएँ। सो 5 मिनट टाइम फ्रेममा अब यहाँ हाम्रो के भयो भन्दा यहाँ ओपन भयो, यो ओपन भयो। सो अब जसले पनि यहाँ हाम्रो सेसन 12:45 मा यहाँ ओपन भयो। अब जसले पनि यहाँदेखि बाई गर्छन् सबैको टिपी कहाँ हुन्छ, यो माथिको रेजिस्टेन्स, किनभने प्राइस जहिले पनि के हुने प्राइस एक्सनमा सपोर्ट टु रेजिस्टेन्स के गर्ने भन्दा ट्राभल गर्ने। प्राइस हामी के पढ्छौँ प्राइस एक्सनमा, प्राइस जहिले पनि सपोर्ट टु रेजिस्टेन्स ट्राभल गर्छ र सपोर्टलाई हामी के भन्छौँ डिमान्ड हामी भन्छौँ र रेजिस्टेन्सलाई नै हामी के भन्छौँ भन्दा सप्लाई भन्छौँ है। सो प्राइस जहिले पनि सपोर्ट टु रेजिस्टेन्स ट्राभल गर्नु र प्राइस जहिले पनि डिमान्ड टु सप्लाई ट्राभल गर्नु अथवा रेजिस्टेन्स टु सपोर्ट ट्राभल गर्नु, सप्लाई टु डिमान्ड ट्राभल गर्नु कुरो एउटै हो है। सपोर्ट एन्ड रेजिस्टेन्स र डिमान्ड एन्ड सप्लाई भनेको के हो भन्दा एउटै हो, किनभने सपोर्ट is demand, सपोर्टमै डिमान्ड आउने हो, रेजिस्टेन्स is supply, रेजिस्टेन्समा के आउने भन्दा सप्लाई आउने हो। मार्केटलाई कम्प्लिकेटेड चाहिँ बनाउनु भएन। सो मैले सिम्पल के हेरेँ भन्दा अब जुन पनि यहाँ सेसन ओपन भयो, यहाँ धेरैजना ट्रेडरहरू बाई गर्छन्, एकदम नै राम्रो ओपन भइसकेपछि बुलिस क्यान्डल बनाएको छ, त्यसपछि यहाँ फेयर भ्यालु ग्याप पनि मार्केटले बनाएको छ, यसरी चाहिँ यो हाम्रो M5 को ग्याप पनि डिस्प्लेसमेन्ट पनि लगाएको छ है। यो माथि एक त क्लोजिङ भयो, 15 मिनट दुईवटा क्यान्डल यो रेजिस्टेन्स माथि यसरी क्लोजिङ भयो, यसरी मैले यसलाई रिफाइन गरिदिएँ भने यसरी यहाँ क्लोजिङ भएको छ, प्लस अब यहाँ M5 को ग्याप पनि यसरी मार्केटले बनाइरहेछ है। त्यसपछि यो एउटा हाम्रो के हो मार्केट स्ट्रक्चरको IRI level पनि हो। अब धेरैले यहाँ पनि यसरी के गर्छन् भन्दा बाई गर्छन् है, कि त ट्रेडरहरूले हायर हाईमा बाई गर्छन् कि त यो हायर लोमा बाई गर्छन्, त यहाँ बाई गर्ने हुन्छ, यहाँ बाई गर्ने हुन्छ। सबैको टिपी कहाँ हुन्छ त, माथिको रेजिस्टेन्स कहाँ छ, यहाँ छ, टिपी त्यहीँ हुन्छ। अब मार्केटको बिहेभियर के हो, ट्रेडरहरूको टिपी हिट हुनुभन्दा अगाडि नै मार्केटमा के आइदिन्छ भन्दा रिभर्सल आइदिन्छ। र मैले तपाईँहरूलाई पहिला पनि भनेको छु मार्केटको बिहेभियर के हो, ट्रेडरहरूको टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा रिभर्सल आइदिन्छ। जस्तो यो कसरी रिभर्सल आउँछ, जस्तो एउटा इक्जाम्पल म दिएको इक्जाम्पल दिइरहेको छु। सपोज यो सपोर्टदेखि ट्रेडरहरूले के गरिरहेछन् भन्दा बाई गरिरहेछन् र यो माथिको रेजिस्टेन्स सबै रिटेल ट्रेडरको के हो भन्दा टिपी हो। अब योभन्दा जस्ट तलको मार्केटमा रिभर्सल कहाँदेखि आउँछ भन्दा योभन्दा जस्ट तलको एउटा इम्पोर्टेन्ट रेजिस्टेन्स जुन हुन्छ नि, योभन्दा जस्ट तलको रेजिस्टेन्सदेखि मार्केटमा रिभर्सल आइदिन्छ है। यो रेजिस्टेन्सदेखि मार्केटमा के आइदिन्छ भन्दा रिभर्सल आइदिन्छ। जुन जसले पनि ट्रेडरहरू जसले पनि यहाँ बाई गरेको छ सबैको मेन टिपी के हुन्छ, यो रेजिस्टेन्समा हुन्छ। मेन टिपीको रेजिस्टेन्सको जस्ट तलको एउटा इम्पोर्टेन्ट रेजिस्टेन्सदेखि मार्केट घुमेर ट्रेडरको के गरिदिन्छ भन्दा स्टप लस हिट गरिदिन्छ। यो कसको बिहेभियर हो, यो गोल्डको के हो भन्दा बिहेभियर हो। वर्षैदेखि यही बिहेभियर गोल्डले के गरिरहेछ त भन्दा फलो गरिरहेछ। सो यो मेन रेजिस्टेन्स भइसक्यो, योभन्दा जस्ट तलको इम्पोर्टेन्ट रेजिस्टेन्स कुन हो, योभन्दा जस्ट तलको इम्पोर्टेन्ट रेजिस्टेन्स कुन छ त हाम्रो यो छ। किनभने यो ब्रेक भयो भने प्राइस इजिली यहाँसम्म ट्राभल गर्न सक्छ नि त, किनभने यो ब्रेक भयो भने यो जुन रेजिस्टेन्स योभन्दा यो टिपी, यो मानौँ टिपी यहाँ के छ, जसले पनि यहाँ बाई गरिरहेको छ यो रेजिस्टेन्समा ट्रेडरहरूको टिपी छ। योभन्दा जस्ट तलको इम्पोर्टेन्ट रेजिस्टेन्स के हो यहाँ हो, जहाँदेखि मल्टिपल टाइम रिजेक्सन लिएको छ। किनभने अब मार्केटले यो ब्रेक गर्यो, योभन्दा माथि क्यान्डल क्लोजिङ दियो भने मार्केट त इजिली यहाँसम्म आउन सक्छ नि त, रोक्ने प्राइसलाई त केही पनि छैन यहाँ यता। सो यहाँसम्म मार्केट मजाले आयो भने त जसले पनि यहाँ बाई गरिरहेको छ टिपी हिट भइदिन्छ, तल स्टप लस हुन्छ त अनि हुँदैन। सो प्राइस यो के छ रेजिस्टेन्समा, अब यो रेजिस्टेन्समा आउने बित्तिकै म आँखा बन्द गरेर सेल हान्ने होइन है। ओभरअल मेरो भ्यू के हुन्छ भन्दा हो यो रेजिस्टेन्समा आयो, as a price action trader जहिले पनि मेरो इन्ट्री रेजिस्टेन्समा हुन्छ। कि मेरो सिम्पल मेरो भ्यू यही थियो कि हो धेरैजना ट्रेडरहरूले के हेर्छन् यार भएभरको मार्केटले यता सेलर्सलाई इन्भाइट गरिरहेछ, सबैको स्ट्रक्चर के छ, ए सबैको स्टप लस माथि हुन्छ, स्ट्रक्चर पनि बुलिस छ, ओभरअल हामीले हेऱ्यौँ भने इन्ट्राडे स्ट्रक्चर हाम्रो के छ भन्दा बुलिस छ, price higher high higher low लगाउँदै प्राइस माथि गइरहेछ। ओभरअल हामीले यसरी मैले यहाँ स्ट्रक्चर मैले मार्किङ गरेँ भने हायर हाई हायर लो हाम्रो के छ त भन्दा हायर हाई हायर लो। प्राइस यसरी के गरिरहेछ भन्दा अब प्राइसलाई यो ब्रेकअप स्ट्रक्चर माथिको चाहिँ दिनुपर्ने, किनभने प्राइसले यता के दिएको छ त भन्दा यो दियो, प्राइस डिस्काउन्टदेखि उठाएछ, सुरुमा यो प्रिमियमदेखि उठेको थियो, भएन, प्रिमियमदेखि उठेको थियो, लास्टमा यो के गर्यो यसको लिक्विडिटी लिएर फेरि डिस्काउन्टमा आयो। डिस्काउन्टको यहाँ हाम्रो एउटा M5 को के छ भन्दा डिमान्ड छ, हाम्रो यहाँ M5 को डिमान्ड छ, M5 को डिमान्डदेखि उठ्यो। त्यसपछि हामीले 15 मिनटमै हेर्ने भयो। अब 15 मिनटमा यहाँ प्राइसले के दियो भन्दा इन्ड्युसमेन्ट आइडिएम दियो, भनिसकेपछि यो बस लो भयो, हाई ब्रेकअप स्ट्रक्चरको लो भयो। मेन मैले 15 मिनटमै मैले मार्क गरेको छु, त्यसले 15 मिनटको स्ट्रक्चरमा 5 मिनटको आइडिएम इन्ड्युसमेन्ट हेर्छन्। तर यसरी हेर्ने भयो यो 15 मिनटको स्विङमा प्राइसले यो डिस्प्लेसमेन्ट लगाएर प्राइसले यहाँ हामी हेर्न सक्छौँ एफबिजीकै फर्मेसन गरेर प्राइसले यहाँ के दिएको छ त भन्दा आइडिएम प्राइसले के गरेको छ त भन्दा दिएको छ डिस्प्लेसमेन्ट विथ डिस्प्लेसमेन्ट है। धेरैजना ट्रेडरले डिस्प्लेसमेन्ट खोज्छन् है, डिस्प्लेसमेन्ट लगाएर आइडिएम दिइसकेपछि यो हाम्रो बस लो यो हाम्रो भइदियो भनिसकेपछि अब मार्केटले के गर्न सकेन त सिधै यो रिट्रेसमेन्ट दिएर यो ब्रेकअप स्ट्रक्चर यसरी प्राइसले दिन सकेन हो। भनिसकेपछि मार्केटले फेरि यहाँ के गरेको छ त प्राइसले रिट्रेसमेन्ट दिएको छ। रिट्रेसमेन्ट कहाँसम्म दिएको छ त भन्दा यहाँ हाम्रो M5 को एउटा डिमान्ड के थियो भन्दा पेन्डिङ थियो, यो डिमान्डमा आएर अब यहाँ पनि हेर्नुभयो भने यसलाई पनि तपाईँहरू एउटा इन्टर्नल स्ट्रक्चरको यसलाई पनि आइडिया मान्न सक्नुहुन्छ। मैले यसलाई माने किनभने यो जुन स्विङ छ यो स्विप गरेको छ है, हाई प्रोबेबिलिटी नै मानौँ। सो यहाँ पनि आइडिएम प्राइसले यता के दियो भन्दा कन्फर्म अब आइडिएममा क्यान्डल नै क्लोज हुनुपर्छ भन्ने छैन। सो इन्टर्नल स्ट्रक्चरको यो हाम्रो के भइदिन्छ प्रोटेक्टेड लो भइदिन्छ है। भनिसकेपछि यहाँ बाई गर्छन् कि मार्केटले यो दियोस् कि त मार्केटले यहाँ के दियोस् योभन्दा तलको हाई यहाँसम्म जाओस् भन्ने के हुन्छ भन्दा भ्यू हुन्छ ट्रेडरहरूको, किनभने इन्ट्राडे स्ट्रक्चर के छ भन्दा बुलिस छ है। किनभने अब जुन ट्रेडर जसले गोल्डमा 5 मिनट 15 मिनटमा इन्ट्री गर्छन् तिनीहरूको लागि इन्ट्राडे स्ट्रक्चर इम्पोर्टेन्ट हुन्छ, न कि हायर टाइम फ्रेमको स्ट्रक्चर है। सो हामी के हेर्न सक्छौँ भन्दा स्ट्रक्चर पनि इन्ट्राडेको स्ट्रक्चर पनि बुलिस छ, डिमान्डदेखि प्राइस उठेको छ। अब प्राइस एक्सन ट्रेडरले फिबोनाची यसरी मार्क गऱ्यो भने प्राइस जब पनि साइडवेज बसेर उठ्छ हिँड्छ, प्राइस माथि गयो, मैले स्टुडेन्टहरूलाई भनेको थिएँ र भिडियोमा पनि मैले सायद कसैमा भने प्राइस माथि गयो साइडवेज बसेर तल झऱ्यो भने हाम्रो जुन गोल्डन रेसियो हुन्छ नि, हाम्रो यो गोल्डन रेसियो हुँदैन, हाम्रो यो चाहिँ गोल्डन रेसियो भइदिन्छ। र प्राइस भी सेप दिएर है यसरी भी हानेर तल झराछ भने गोल्डन रेसियो हाम्रो यही हुन्छ। तर प्राइस माथि गयो साइडवेज बसेर तल झराछ भने हाम्रो गोल्डन रेसियो हाम्रो के हुन्छ मेजर रिट्रेसमेन्ट लेभल। हामी गोल्डमा गोल्डन रेसियोलाई हामी के भन्छौँ भन्दा मेजर रिट्रेसमेन्ट लेभल भन्छौँ हामी है। र यो कन्डिसनमा साइडवेज बसेर तल झर्दा हाम्रो के हुन्छ गोल्डन रेसियो हाम्रो यो भइदिन्छ, हाम्रो यो गोल्डन रेसियो भइदिन्छ, किनभने भी हाने छैन, साइडवेज बसेर चाहिँ तल झराछ। त्यसपछि हामी यहाँ के हेर्छौँ त गोल्डन रेसियोदेखि पनि झराछ। अब यसलाई अब प्राइस एक्सन ट्रेडरले गोल्डन रेसियो भन्छन्, अब आइसिटीको टर्ममा यसलाई हामी के भन्छौँ भन्दा ओटी भन्छौँ, ओप्टिमल ट्रेड इन्ट्री हामी भन्छौँ, जहाँ ओटीमा ठ्याक्कै यो अर्डर ब्लक परिरहेछ, यहाँ डिमान्ड छ है। प्लस त्यसपछि प्राइसले यहाँ के लगाएको छ त भन्दा M5 को डिस्प्लेसमेन्ट पनि प्राइसले माथि लगाएको छ, ब्रेक अवे ग्याप, यो हाम्रो के हो ब्रेक अवे ग्याप हो। सो ब्रेक अवे ग्यापमा एभ्री टाइम यहाँ प्राइस आउँछ भन्ने छैन, धेरैले फोर्थ क्यान्डलमा पनि इन्ट्री गरिदिन्छन् है। सो यस्तो छ ओभरअल। मैले त्यही हेरेँ भन्दा धेरैजना ट्रेडर यहाँ इन्ट्री गर्छन्। ड्रोन लिक्विडिटी के हुन्छ, ड्रोन लिक्विडिटी यो हुन्छ, ल कतिको के होला भन्दा यही हाई होला यसरी। सो यो माथिको तिनवटा के हो ड्रोन लिक्विडिटी हो ट्रेडरहरूको, धेरैजनाले बाई गर्छन्। स्ट्रक्चर पनि बुलिस छ, प्राइस के छ डिस्काउन्टमै छ। मैले यही लेखको मैले यसरी 50% डाटा एन्ड रेन्ज गरेँ, 50% भन्दा तल प्राइस डिस्काउन्टमै छ, धेरैले इक्विलिब्रियममा पनि बाई गर्छन्। मैले के हेरेँ धेरैजना ट्रेडरहरू यहाँ बाई गर्छन् र सिम्पल मैले त्यो रेजिस्टेन्समा क्यान्डल कन्फर्मेसनद्वारा के गरेको भन्दा क्यान्डल मेरो कन्फर्म भयो। क्यान्डल कन्फर्म हुने बित्तिकै मैले 1 मिनट टाइम फ्रेममा मैले के गरिदिएँ भन्दा सेल गरिदिएँ। अब क्यान्डल कन्फर्म लिएर सबै कुरो भिडियोमा त भन्न मिल्दैन किनभने स्टुडेन्टहरूलाई अनफेयर हुने। सो क्यान्डल मेरो कन्फर्म हुने बित्तिकै मैले सेल गरेको र विथिन सर्ट पिरियड अफ टाइममा मेरो के भयो भन्दा टिपी हिट भयो है। स्टप लस के थियो भन्दा सानै थियो, स्टप लस मेरो के थियो भन्दा यो हाई माथि थियो, एकछिन है। स्टप लस मेरो के थियो है यो हाई माथि थियो, जुन भिडियो स्टार्टिङमा मेरो टिपिएसएलको पनि तपाईँहरूले टर्मिनलमा प्राइस हेर्न सक्नुहुन्छ। एसएल के थियो यो माथि थियो, एराउन्ड 20, 21, 22 पिप्स के थियो भन्दा स्टप लस थियो र मजाले 1:3 के गर्यो भन्दा क्याप्चर गर्यो। सो तपाईँहरूले पनि यसरी कुनै पनि स्ट्राटेजी छ छैन, कुनै पनि सेटअप छ, फिक्स इन्ट्री मोडल प्याटर्न, कुनै पनि लेभल्स इम्पोर्टेन्ट केही छ, केही पनि छैन। सिम्पल मलाई थाहा छ मैले गोल्डको बिहेभियर बुझाएको छु, गोल्डमा कसरी ट्रेडरहरूले ट्रेड लिन्छन् र मार्केटमा सबभन्दा धेरै एसएल हन्ट नै हुने हो। त्यही बेसमा मैले सिम्पल के गरेको भन्दा एसएल हन्ट यो जुन मुभ हो नि यो जुन मुभ भने कुन मुभ हो? यो एसएल हन्टिङ मुभ हो नि त। यो कुन मुभ हो? यो एसएल हन्टिङ मुभ हो। र मैले यही एसएल हन्टिङ मुभलाई नै मैले के गरेको भन्दा क्याप्चर गरेको हो। मार्केटले सबैको स्टप लस खाइदियो, त्यसपछि मार्केटको मन हो, जसले पनि यहाँ बाई गराएको छ यहाँ मार्केटले के गरिदियो त? सबैको स्टप लस खाइदियो नि त। यहाँ सबैको स्टप लस के गरिदियो? यो जसले पनि यहाँ बाई गराएको छ खाइदियो, त्यसपछि मार्केटको मन हो, मार्केटले जेसुकै गरोस्। मार्केटले अब यो ब्रेकअप स्ट्रक्चर दिनु छ भने मार्केटले दिन्छ, तल खस्नु छ भने मार्केट खस्छ, साइडवेज बस्नु छ भने मार्केट बस्छ, हल्का माथि गएको हेराएर तल जानु छ भने मार्केट जान्छ, तल गएको हेराएर माथि जान्छ। त्यो मार्केटको मन हो, धेरै कन्डिसनहरू हुन्छ। तर मेरो काम के हो? यो एसएल हन्टिङ मुभ क्याप्चर गरेर मार्केटदेखि निस्किदिने हो। त्यसपछि मार्केटको मन हो, मार्केटले जेसुकै गरोस् मलाई मतलब छैन। मैले ट्रेड इन्ट्री गरेँ, एउटा एसएल हन्टिङ मुभ क्याप्चर गरेँ, त्यसपछि निस्किहालेँ। मेरो काम खालि के हो भन्दा त्यही हो है।